रेडियो अडियोसँग जोडिएर हाम्रो धेरै साथीहरूले चाहिँ रेडियो अडियोलाई यो ठाउँमा आइपुग्नको लागि योगदान गर्नुभएको छ।
ल सबै राजा राजेन्द्र, यो एकदम हामी सबैको लागि गौरवको विषय हो।
हजुर,
म उहाँको ह्याप्पी बर्थडे पहिलो पटक आएको छु,
पहिलो पटक ऋषि दाई आउनु भएको छ।
त्यसैले अर्को वर्ष चाहिँ मैले कन्यादान गर्न पाऊँ है।
अर्को वर्ष चाहिँ कन्यादान गर्ने ऋषि दाईलाई रहर छ। ऋषि दाईलाई जेठी सासूको कन्यादान गर्ने रहर।
ऋषि धमला सरलाई हार्दिक हार्दिक स्वागत। मैले सधैँ नै भन्दै आएको छु, मैले दिपाश्रीजी र दिपकजीबाट मैले एउटा जुन परिचय पाएको छु चलचित्र उद्योगमा, आज चाहिँ एउटा सानोतिनो भए पनि कलाकार भन्ने टाइटल पाएको छु। त्यसको सम्पूर्ण श्रेय गोज टु दिपकजी र दिपाजी हो। त्यस अर्थमा मैले उहाँहरूलाई गुरु गुरुआमा मान्दै आएको छु। Wish you all the best. उहाँको आगामी दिन अझ सशक्त होस्, अझ बलियो होस् र अझ चाहिँ बलियो कामहरू, उत्कृष्ट कामहरू हेर्न पाऊँ। God bless you. Thank you.
गर्छु, किनभने एउटा नारी भएर उहाँले नेपाली चलचित्रलाई जुन किसिमको नेतृत्व दिनुभएको छ, उहाँले बनाएका चलचित्रहरू सबै सुपर हिट भए, उहाँले गरेका कामहरू सबै सफल भए। त्यसैले आज हामी सबै उहाँलाई शुभकामना दिन आएका छौँ। दिपेन्द्रजी, तपाईँलाई म स्यालुट गर्न चाहन्छु, तपाईँले राम्रो काम गर्नुभयो। यो पुस्ता, यो सबै व्यक्तित्वहरूलाई म एक मुष्टले छ नि हृदयदेखि नै सम्मान गर्दै अभिनन्दन गर्दै के भन्न चाहन्छु भन्दाखेरि आज गाई जात्रा हो, हास्यव्यङ्ग्य गर्नु छ। राजा राजेन्द्रले जस्तो मलाई हास्यव्यङ्ग्य गर्न आउँदैन, तर नेपाली पत्रकारितामा, नेपाली राजनीतिक क्षेत्रमा, नेपालका आर्थिक, सामाजिक, कूटनीतिक हरेक क्षेत्रमा छ नि विभिन्न व्यक्तिको विभिन्न भूमिका हुन्छ। पछिल्लो समय नेपाली राजनीतिमा अब मेरो पनि केपी शर्मा ओलीसँग धेरै राम्रो सम्बन्ध छ, निकट सम्बन्ध छ, किनभने उहाँ प्रधानमन्त्री हुँदाखेरि मैले 3 पटक अन्तर्वार्ता लिने मौका मिल्यो होइन। उहाँसँग मेरो निकटता, आत्मीयता, एउटा जर्नलिस्टको जुन सम्बन्ध पोलिटिसियनसँग हुन्छ त्यो सम्बन्ध छ। केपी शर्मा ओली आज तपाईँहरूको लागि चाहिँ एउटा कन्टेन्ट बन्नु भएको छ, त्यो कुरा सबैले भनेका छन्। केपी शर्मा ओली उहाँको भिजन, उहाँको मिसन, उहाँको एजेन्डा, उहाँको सफलता असफलता आफ्नो ठाउँमा छ। नेपाली राजनीतिमा उहाँले गरेको योगदान, उहाँले प्रधानमन्त्री हुँदाखेरि गरेको विकास, समृद्धि, पानी जहाजदेखि अहिले हामी बसमा पनि थियौँ होइन, अब रेलको कुराहरू त्यो सबै आउने पुस्ताले समीक्षाको विषय बनाउला, उहाँले कति राम्रो काम गर्नुभयो, कति गर्न सक्नु भएन। तर तपाईँहरूको लागि चाहिँ केपी शर्मा ओली भगवान हो है, हास्य कलाकारको लागि उहाँले यति कन्टेन्ट दिनुभएको छ, त्यो कुरा तपाईँले कहिले पनि बिर्सनु हुँदैन।
होइन। होइन। होइन।
किनभने आज दीपक राज गिरी र दिपाश्री निरौला भन्दा पनि केपी शर्मा ओलीले बोलेको कुरा किन बढी फोकस हुन्छ, किन बढी समाचार बन्छ, बढी किन टिकटक बन्छ, किन त्यो बहसको विषय बन्छ भनेपछि उहाँ त्यस्तो एउटा व्यक्तित्व हो केपी शर्मा। उहाँका धेरै राम्रा कुराहरू छन्। अब मेरो बारेमा म भन्छु फेरि, नेपाली पत्रकारितामा मैले पत्रकारिता सुरु गरेको आज पनि मैले रिपोर्टर्स क्लब नेपालमा भनेको थिएँ, कृष्ण प्रसाद भट्टराईको अन्तर्वार्ता लिएर, पहिलो अन्तर्वार्ता लिएर मैले पत्रकारिता सुरु गरेँ। रिपोर्टर्स क्लबको पहिलो व्यक्ति पनि कृष्ण प्रसाद भट्टराई। कृष्ण प्रसाद भट्टराईले रिपोर्टर्स क्लबको उद्घाटन गर्नुभयो। कृष्ण प्रसाद भट्टराईले रिपोर्टर्स क्लबमा आएर 2054 साल चैत्र 17 गते घोषणा गर्नुभएको थियो, अहिलेसम्म मैले चुनाव जितेको छैन ऋषि बाबु, उहाँले मलाई ऋषि बाबु भन्नुहुन्थ्यो। म एकपटक चुनाव जित्न चाहन्छु र यो देशको प्रधानमन्त्री बन्न चाहन्छु भन्नुभएको थियो। ठ्याक्कै 2056 सालमा उहाँ वीरगञ्जबाट चुनाव पनि जित्नुभयो र प्रधानमन्त्री पनि बन्नुभयो। धेरै किसिमको छ नि मेरो राजनीतिज्ञहरूसँगको सम्बन्ध, कलाकारसँगको सम्बन्ध। अब नेपालको कला क्षेत्रको कुरा गर्नुहुन्छ, हास्यव्यङ्ग्य क्षेत्रको कुरा गर्नु दिपेन्द्रजीलाई थाहा छ, तपाईँले रेडियो अडियो ल्याइदिनु भयो, धेरैले यहाँ आएर आफ्नो कुरा राख्न पाए। तर रिपोर्टर्स क्लब नेपाल एउटा यस्तो उद्यम थलो हो, एउटा यस्तो साझा मञ्च हो। आज म गाई जात्राको दिन पनि भन्छु सबैलाई साक्षी राखेर, नेपालका सबै क्षेत्रको कलाकारहरूलाई एकै ठाउँमा राखेर बहस गर्ने ठाउँ पनि रिपोर्टर्स क्लब जुन विगतमा थिएन क्या। रिपोर्टर्स क्लब आइसकेपछि त्यो किसिमको एउटा ट्रेन्ड बस्यो नेपाली पत्रकारितामा। र रिपोर्टर्स क्लब नेपालले मलाई याद छ, कलाकारले बोलेको न्युज पनि मेन न्युज भएको छ क्या। हामी कहाँ कहिले पनि कलाकारले बोलेका कुराहरूलाई जहिले पनि चलचित्रको पेजमै, चलचित्र मनोरञ्जनको पेजमा लगेर न्युज राख्ने प्रचलन थियो।
यसलाई मनोरञ्जनको रूपमा अगाडि बढाउँ। तर रिपोर्टर्स क्लब नेपालमा चुनावको बेलामा होस्, द्वन्द्वको बेलामा होस्, संविधान सभाको निर्वाचनमा होस् अथवा लोकतन्त्रको पक्षमा कलाकारहरूले बोलेका कुराहरूलाई लिएर मेन न्युज बनेको थियो। मेन न्युज यो चाहिँ हामी सबैको लागि पनि नयाँ खुराक हो। किन भन्दाखेरि समाचार भनेको छ नि जहिले पनि मनोरञ्जन कला, दिपकजीको न्युज, दिपा सेरीजीको न्युज होइन, माग्ने बुढाको न्युज अथवा मेरा प्रिय मित्रहरू सबैको न्युज छ नि, मैले कलाकारहरूको न्युजलाई मैले चाहिँ फ्रन्ट पेजमा न्युज राख्न सकेँ भने, फ्रन्ट पेजमा स्थान दिन सकेँ भने तपाईँप्रति मेरो सम्मान हुन्छ। हामी कहाँ के चाहिँ मनोरञ्जनको पेजमा मात्र लगाएर चलन छ नि त दमनजी होइन। त्यसैले दमनजीले बोलेको कुरो मैले मेन न्युज बनाएँ भने त्यो समाचार हुन्छ, किरण दाईले बोलेको कुरो मैले मेन न्युज बनाउन सक्नु पऱ्यो नि त। मेरो सोच चाहिँ अब त्यतातिर गएको छ। त्यसैले समग्र नेपाल आज म घोषणा गर्न चाहन्छु, रेडियो अडियोको यो स्टुडियोमा यो भवनमा उपस्थित भएर ऋषि धमलाको पत्रकारिता, म रेडियोमा काम गर्छु, टेलिभिजनमा काम गर्छु, सोसियल मिडियामा काम गर्छु, अनलाइनमा काम गर्छु, रिपोर्टर्स क्लबमा, प्रिन्ट मिडियामा काम गर्छु। मैले नेतृत्व गरेको सबै मिडियामा मेरो एउटा आज एउटा साझा सङ्कल्प छ। आज गाई यात्रा हेर्दाखेरि हाँसी मजाको रूपमा पनि नलिउँ, यो एउटा सिरियस कुरा मैले उठान गरेको छु, किनभने यहाँ सबै गण्यमान्य व्यक्तित्व भएका कारणले दिपेन्द्रजीले मलाई यो मौका दिनुभयो। आगामी दिनमा मैले काम गर्ने संस्थाहरूमा, मैले नेतृत्व दिएको संस्थाहरूमा prime time television, Nepali radio network अथवा रेडियो एनआरएन अथवा रिपोर्टर्स क्लब अथवा रिपोर्टर्स नेपाल.com अथवा मैले काम गर्ने उसो धेरै प्रिन्ट मिडियाहरूसँग अहिले नाम लिन चाहन्न, दिव्य दर्शन टेलिभिजन, म दुईवटा टेलिभिजनको नेतृत्व गर्छु। यी दुवै मिडिया मात्र होइन, सबै मिडियामा अब तपाईँहरूको एजेन्डा राष्ट्रिय एजेन्डा बन्नेछ। तपाईँले गरेको कामलाई मैले सबैले अगाडि सहायता गर्नुपर्छ। र मेरो हिरो भनेको छ नि त्यो दिनको हिरो हो। आजको हिरो मेरो लागि दिपाश्री हो। यो एजेन्डाको कुरा गर्दा अब आज ह्याप्पी बर्थडे हो नि, अरू देशमा भएको भए कलाकारहरू सेलिब्रेटी कस्तो किसिमको चाहिँ ठुलो न्युज समाचार बन्थ्यो, त्यो समाचार बनाउन हामीले जान्नुपर्छ, यसलाई पोजिटिभ लिनुपर्छ। किनभने दिपाजीको आज ह्याप्पी बर्थडे हो, उहाँको न्युजलाई हामीले एकदम यसलाई हामीले एकदम सिरियसली लियौँ है, किनभने उहाँको समय उहाँले त नेपाली चलचित्रमा ठुलो योगदान पुर्याउनु भएको छ नि त। उहाँको ह्याप्पी बर्थडे भनेको हामी सबै 3 करोड नेपाली जनताको छ नि एजेन्डाको विषय पनि बन्नुपर्छ। किन भन्दाखेरि आज हामी जसरी दिपाश्री निरौलाको बारेमा बहस गरिरहेछौँ, भविष्यमा नेपाली कला क्षेत्रमा यो किसिमको पुस्ता जनाउन धेरै गाह्रो छ। आलोचना गर्न सजिलो छ, दिपाजीको बारेमा मैले बोल्न सजिलो छ, दिपकजीको बारेमा मैले बोल्न सजिलो छ, तर दिपाश्री निरौला दिपक राजगिरी बन्न चाहिँ धेरै गाह्रो छ है। काम गर्नेलाई मात्रै थाहा हुन्छ त्यसको पीडा। त्यसैले जाँदा जाँदै दिपेन्द्रजी, यहाँ अग्रज व्यक्तित्वहरू, मलाई अत्यन्त माया गर्ने कला क्षेत्रका दिग्गज हस्तीहरू, किरण दाई लगायत दमनजी सबैलाई म माग्ने बुढा, मेरो प्रिय मित्र, असल व्यक्ति, उहाँको अन्तर्वार्ता लिएपछि सबैले टोल बनाइरहेको छन् त अहिलेसम्म, गीत गाइदिनु होइन अहिले। त्यसले गर्दाखेरि सबैलाई म एकमुष्ट आज चाहिँ गाई जात्राको दिन शुभकामना दिन चाहन्छु। गाई जात्राको आफ्नै विशेषता छ, यो गाई जात्रा पर्व किन मनाइन्छ यसको बारेमा म यहाँ धेरै बहस गर्न चाहन्न, तर दिपाजीको आज जन्मदिन, हामी सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गरौँ, सुस्वास्थ्य दीर्घायुको शुभकामना गरौँ। Thank you so much.
धन्यवाद छ ऋषि।
धन्यवाद छ। उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, ढिलै आउनुभएको पनि दिपक दाई नमस्कार। दमन दाई मेरो गुरु कता हुनुहुन्छ यता? सम्पूर्ण दाईहरू फेरि नाम भन्दै जाँदाखेरि छुट्ला होइन, सबैजनालाई मेरो धेरै धेरै नमस्कार छ। हजुरले ह्याप्पी बर्थडे भन्न चाहिँ बिर्सिनु भयो होइन? बिर्सिनु भयो हो,
एकचोटि आज ह्याप्पी बर्थडे हो, आज जन्मदिन हो भने दुई भाषामा
एकचोटि भन्नु नि त।
Happy birthday Dipashree.
आज गाई जात्रा हो, ठट्टा पनि गर्न पाइन्छ है, फेरि माइन्ड नगर्नु होला। विशेष गरी यो गाई जात्रा पर्व चाहिँ मृत्यु भएका विभिन्न व्यक्तिहरूको पनि सम्झना गरिने भएको कारणले गर्दा म चाहिँ हाम्रो हास्य व्यङ्ग्य कलाकार शम्भु थापा बखते, उहाँ हालसालै बित्नु भएको छ, उहाँको लागि चाहिँ म हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु सुरुमा। र त्यसै गरी रेडियो अडियोको 14औं वार्षिक उत्सवको उपलक्ष्यमा रेडियो अडियोका मूल भट्ट लगायत सम्पूर्ण रेडियो अडियोका हाम्रो आफ्नै हो, हामीलाई नै बधाई दिनु त हो नि होइन, हामी सबैलाई हामीलाई बधाई पनि छ। विशेष गरी हास्य कलाकारहरूको र रेडियोको एउटा अचम्मको सम्बन्ध छ।
मैले अहिले यसो सम्झिँदाखेरि हाम्रो रेडियोमा काम नगरेका चाहिँ कोही पनि हाँस्य कलाकार नहुँदा रहेछन्। एउटा चाहिँ रेडियोमा काम नगरेका र अर्को गीत नगाएका हाँस्य कलाकार पनि कमै पाइँदा रहेछन् है। एउटा मात्रै होला, दिपक दाई होला सायद। गीत नगाउने हाँस्य कलाकार दिपक दाई मात्रै होला।
आज गाउनुहुन्छ भने
त्यो व्रत तोडिदिने आज। अनि निर्मल दाइले गाउनु भएको छैन होला, फेरि मेरो नाम लिएन भन्छ भएको होला, दाइले पनि गाउनु भएको छैन।
निर्मलजीले गाउनुहुन्छ कहिले?
र दिपा दिदीलाई धेरै धेरै जन्मदिनको शुभकामना भन्न चाहन्छु। हाम्रो
त्यो पनि लेखेरै भने
एकदम अहिले कहिले भर्खरै भन्नुभयो, धेरैजनाले भनेपछि कसले भने कसले भने भन्ने जस्तो हुँदो रहेछ। हामीले पछिल्ला चलचित्रहरू सफल हुनुमा हामी सबैको आफ्नो थोरै थोरै योगदान छ, त्यसमध्ये दिपा दिदीको सबैभन्दा राम्रो योगदान छ। उहाँले यसको डाइरेक्सन पक्ष र टिमको एउटा चाहिँ क्याप्टेनको हिसाबले उहाँले टिमलाई अगाडि बढाउनु भएको छ। त्यसको लागि पनि दिदीलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। ऋषि धमला सर जो यहाँ उपस्थित भइदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र उहाँले जे कुरा अघि भन्नुभयो त्यो चिज काम गर्न चाहिँ गाह्रो छ, भन्नलाई, खण्डन गर्नलाई, गाली गर्नलाई एउटा चिज जे भनिदिए पनि भयो, तर कामै गरेर देखाउनलाई चाहिँ साँच्चीकै फलामको चिउरा चपाउनुभन्दा गाह्रो छ। त्यो कुरा उहाँले पनि भनिसक्नु भएको छ। त्यो कुरा हामी सबैले पनि महसुस गरिसकेका छौँ। र त्यस्तो एउटा यो हाम्रो चाहिँ जहाजको क्याप्टेन दिपा दिदीलाई आज हाम्रो यो सबैजनाको तर्फबाट 51औँ जन्म ए कति कति हो कति कति हो कति 48 48 पनि होइन।
बाबु शुभकामना एउटाको उमेर एउटाको हुनुभयो।
ए शुभकामना एउटाको उमेर एउटाको भयो अरे होइन? हो, जो 45 चाहिँ हो, 45औँ एक वर्ष घटाइरहेछ।
मैले भन्दाखेरि आफ्नो उमेर फुस्किन्छ भनेर
धेरै धेरै शुभकामना छ। यो खालठट्टा बेग्लै कुरा हो।
होइन, उहाँको कति भन्नु म मैले थाहा पाएको।
हजुर 32। हजुर
आफ्नो ज्वाइँलाई जेठी सासूलाई बत्ती
त्यो हिसाबले चाहिँ एलिजाजीको उमेर 16 जति हुनुपर्छ।
ल धेरै धेरै शुभकामना, भित्री मनदेखि नै धेरै धेरै शुभकामना। बोल्ने क्रममा केही गल्ती भएको भए क्षमा पाऊँ। यसपछि कसलाई दिने?
टिका लगाइदिउँ बहिनीलाई। ज्यादै खुट्टा धुने इच्छा थियो, त्यो पाइएन, कोरोना थियो मेरो। अब यो निधारको दीर्घ जीवन सुस्वास्थ्य दीर्घायुको कामना गर्छु।
कि पर्दैन दाइ, पर्दैन, हेर्दै पर्दैन क्या,
तिमीहरूले सिकाउनु पर्छ ऋषिजीले।
यति सरदारले दाइले दिएको लिइहाल, यहाँ हालिदिन्छु नि खान्छु अहिले।
पर्दैन क्या दाइ, पर्दैन, पर्दैन क्या, पर्दैन क्या, पर्दैन भन्नु, पर्दैन भन्नु।
ल बहिनी बसौँ। आज महान हाम्रो गाई जात्राको दिन तिथिले तलमाथि परेर हुनु गएको होला। मैले बिहान 70 गतेमा एउटा यस्तो प्रेस मिटमा खिचेको फोटो, दुईजनाको फोटो मैले राखेँ। दिपुराज गिरीले ज्यादै भावुक तरिकाले लेखेको त्यो पनि पढेँ, रुन्दै रोइन तर कता कता आँसु। म चाँडैभन्दा चाँडै भावना बढिहाल्ने मान्छे, मेरो त्यो त्यसलाई के भन्छ, कुकुरमुत भन्छ क्या, त्यो चाँडै आउने भयो क्या, त्यो आइ नै हाल्छ। र अनि मैले लेखेँ, प्यारी बहिनी, शालीन, भद्र, मिलनसार, योद्धा, अलिअलि आँसु पनि झार्ने, अनि चाँडै रोइहाल्ने, अलिअलि लाठी होइन धेरै बाठी, अलिअलि धेरै लाठी, धेरै लाठी, अलिअलि बाठी। प्यारी बहिनी दिपाश्री निरौलालाई संसारभरिका देवता, देवता त हाम्रो मात्रै देशमा छैन, अमेरिका गयो भने क्राइस्ट छ, यतातिर खाडीतिर गयो भने अल्लाहहरू छन्, यी पृथ्वीभरिका देवताहरूले रक्षा गरून् भनेर मैले पोस्ट गरेका थिएँ। पछिल्लो समयमा जीवनको यात्रामा हिँड्दाखेरि कहिलेकाहीँ पिचबाट ग्राभेल आउँछ, ग्राभेलबाट कहिलेकाहीँ खाल्ला खुल्ली आउँछ, फेरि के के आउँछ, पहिरो जाला कुर्न पर्ला, गन्तव्यमा पुग्नलाई अलिकति कठिन होला, तर फेरि पनि त्यो धैर्यता, त्यो साहस, त्यो निडर, त्यो प्रतीक्षाले फेरि एउटा पूर्ण फेरि पिच बाटोमा आफ्नो जीवन यात्रा गइहाल्छ। फेरि पनि आउँदा दिनहरूमा दिपाश्री बहिनीले आफूलाई दिएको जिम्मेवारी सहस्त्र एउटा एकाग्र, अत्यन्तै सहनशीलताका साथ, धैर्यताका साथ, आत्मविश्वासको साथ अगाडि बढेर जुन अहिले फिल्मी इन्डस्ट्रीमा इतिहासकै, नेपालको इतिहासमा जसले कलम चलाउँछ त्यसले हाइट्रिक डाइरेक्टर भनेर लेख्नै पर्छ, होइन भने त्यहाँ अन्याय हुन्छ। त्यो काम सफल पारेर एउटा इन्डस्ट्रीकै, त्यसमाथि पनि मेरो विधाको, हाम्रो विधाको, हाँस्य विधाको क्षेत्रमा म गौरवको साथ छाती फुलाएर गर्ने काममा अग्रस्थानमा पुगेकोमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि नै एकजना साथीले भनिहाल्नुभयो, हामी हाँस्य कलाकारको प्रत्येकको प्रतिस्पर्धा छ। दीपक राज गिरीसँग मेरो प्रतिस्पर्धा छ फिल्म बनाउनेमा, होइन? म स्क्रिप्टमा मेरो प्रतिस्पर्धा छैन होला, तर अरू अरू अभिनयमा होला, गीतमा होला, डान्समा होला, केही न केही प्रतिस्पर्धा हुन्छ। त्यो हुनु जरुरी पनि हुन्छ। अनि मान्छेले कस्तो राम्रो गरे, तपाईँ क्या राम्रो गरे भने किन भने त त्यही प्रतिस्पर्धाकै कारणले गरे। त्यस्तो प्रतिस्पर्धा, एउटा स्वस्थ प्रतिस्पर्धा हुँदा हुँदै पनि आज हामी हाँस्य क्षेत्रको जुन एउटा यो सराहनीय, यो एकदमै यो नोटिस गर्नुपर्ने कुरा हो। यस्तो एकजुट, यस्तो किसिमको एउटा भाइचारा, यस्तो किसिमको एउटा सुख र दुःखमा एकजुट भएर एउटै थलमा बसेर एकले अर्काको मुक्त कण्ठले छाती खोलेर प्रशंसा गर्न सक्ने खालका हाँस्य क्षेत्रमा हामीहरू छौँ। यसले अरू क्षेत्रका, अरू भिलेन क्षेत्रका, अरू क्यारेक्टर क्षेत्रका, अरू हिरो हिरोइनका क्षेत्रले पनि सिक्नु जरुरी छ भन्दै फेरि पनि पुनः मेरो प्यारी बहिनीलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना गर्न चाहन्छु। Happy birthday, happy birthday, happy birthday. Thank you very much. जय होस्।
तिनवटा संयोग जुरेको छ। गाई जात्रा हाम्रो धार्मिक सांस्कृतिक पर्व गाई जात्रा पनि जुरेको छ र दिपादीको जन्मदिन र गाई जात्राकै दिन थियो आजभन्दा 14 वर्ष अगाडि 2064 साल भदौ 12 गते। राजा राजाले भनेको जस्तै ठ्याक्कै यस कारणले नै मैले रेडियो भनौँ रेडियो चाहिँ हाँस्यव्यङ्ग्यमय भयो भन्ने कुरा मसँग खास त्यसको उत्तर छैन होला। दोकान चलाउने क्रममा अब थुप्रै खाले दोकान थिए, अब कस्तो खाले दोकान चलाउने भन्ने सिलसिलामा जस्तो ऋषि दाइले समाचारको दोकान चलाउनुहुन्छ, अनि त्यही हिसाबमा चाहिँ ठ्याक्कै थाहा छैन, तर कहीँ न कहीँ मसँग त्यो गुण पहिलादेखि थियो कि भन्ने कुरा आजभोलि म त्यो स्कुल पढ्दाखेरि चकचके साथीभाइहरूसँग चकचके म हिमाल नेउपाने भन्ने कुरा साथीलाई चाहिँ सम्झिन्छु। अनि रेडियोको लाइसेन्स लियो, अब त्यो कमेडी चलाऊ यार भन्थ्यो उसले जहिले पनि। हिमालले कान्तिपुर टेलिभिजनमा काम गर्नुहुन्छ, हामी पहिला रेडियो सगरमाथामा सँगै काम गर्थ्यौँ। रेडियोहरूको कुरा चाहिँ र झन्डै झन्डै 14 अहिले आज नियमित हामीले परीक्षण प्रसारण चाहिँ भदौ 64 भदौ 12 गतेबाट सुरु गऱ्यौँ र यो अनौपचारिक प्रसारण सुरु गरेको चाहिँ आज ठ्याक्कै 14 वर्ष पुरा भएर 15 वर्ष भयो। हाम्रो रेगुलर वार्षिक उत्सव चाहिँ हामी मङ्सिर 21 गते सेलिब्रेसन गर्छौँ र रमाइलो पनि लाग्यो। गाई जात्राको दिन रेडियोको आफ्नै दिन भयो, त्यही दिनमा फेरि दिपा दिदीको बर्थडे पनि भयो। अनि गाई जात्रा रेडियोको प्रसारण दिन, दिपा दिदीको बर्थडे, एक हिसाबले आजको दिन हाम्रो लागि उल्लासमय नै भयो। र दिपा दिदीको कुरामा चाहिँ अब के अरे राजा राजाले जसरी अघि भन्यो मलाई छुचु गाली गर्ने होइन, दिपा दिदी पनि हाम्रो लागि त्यस्तै हो। ठ्याक्क माया पनि आउने गर्ने, रिसाउन पनि आउँछ आउँछ, हे मलाई भाइ भएन कि त्यो के गरे भाइ, पाप भयो भाइ होइन, हुन्छ नि त्यो।
पास भयो भाइ।
दिपा दिदीमा छल छाम जस्तो किरण दाई, दिपक दाई लगायत धेरैमा छैन, छलछाम छैन, जे देख्नुहुन्छ त्यो कुरा प्याच्च भनिदिनुहुन्छ, त्यसले हामीलाई मोटिभेट गर्छ काम गर्नका लागि।
छ त्यो
दिपा दिदी फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना, दीर्घायुको कामना।
तर स्क्रिप्ट च्यात्ने हुँदैन थियो कि राजा रानीले त्यत्रो लेखाइ।
त्यसकारण राजा राजाले आज भन्छन् होला भन्ने लागिरहेको थियो। मैले अघि भूमिका भन्दाखेरि राजा राजाले आफ्नो यसो घोषणा पो गर्छन् कि भन्ने लागिरहेको थियो। त्यही स्क्रिप्ट च्यातेको परिणाम हुन सक्ला राजा राजेन्द्रको छिट्टै नै मेरो विचारमा आजै सुटिङ हुने भन्ने कुरा मैले सुनिरहेको थिएँ, तर आज सुटिङ भएन। र सुनेअनुसार प्राइम HD टेलिभिजनमा राजा राजेन्द्रको एउटा सो आउँदैछ, कमेडी हस्पिटल। के भयो बिग्रियो? के थियो के त
मन लाग्यो सबै भनिदिने।
होइन, संयोग
अब आर्टिस्टहरू पनि भन्नुहुन्छ।
आर्टिस्टहरू त्यसमा शुक्र प्रभात लामा, सुबोध गौतम, त्यसै गरी कमेडी च्याम्पियन विनर हिमेश पन्त, त्यसै गरी खबाबु, त्यसपछि सानो नानी स्वेषा खनाल, त्यसपछि राधिका कणेल, कल्पना खतिवडा अनि दिपेन्द्र प्रसाई, दिपेश घिमिरे, दिनेश काफ्ले। यो चाहिँ खास राजा राजाले आज यो माहौलमा यो आज हाम्रो लागि पवित्र दिन हो, हामीले हामीलाई गर्व गर्ने दिन हो होइन। त्यसले यो माहौलमा हिजो अलिकति कुराकानी भएको थियो, किन भन्दा यस्तै माहौल फेरि एकचोटि राजा राजेन्द्रको लागि हामीले सायद बनाउनु पर्नेछ। र यो अघि राजा राजेन्द्रले भनेको कुरा नै भनिहालेँ, कन्सल्टेन्ट पनि हो भनेर कहिलेकाहीँ तिमीले प्रोग्राम लन्च गर्दैछौ भने सबै अग्रज दाइ दिदीहरूलाई अगाडिपट्टि राखेर आशीर्वाद ल्याऊ, विशेष प्रोग्राम गर, त्यो चाहिँ प्रिमियर प्रोग्राम होस्, 1.5-2 घन्टाको प्रोग्राम होस्, अनि त्यो दिनमा चाहिँ जनता जनता जान चाहन्छन् पनि नआओस् प्राइम टिभीमा होइन। अनि हजुर
जनता जान्न चाहन्छन्बाटै सुरु होस् प्रोग्राम।
जनता जान्न चाहन्छन्बाटै सुरु होस् र 2-2.5 घन्टाको अगाडि पनि दाइ दिदीहरूलाई अग्रजलाई राखेर आशीर्वाद ल्याऊ। अब दोस्रो तेस्रो पुस्ताको, तेस्रो चौथो पुस्ताको लिडिङ चाहिँ मलाई गर्दैछु, मलाई आशीर्वाद दिनु भनेर सुरु गर भनेर पनि मैले भनेको थिएँ। अब त्यो राजेन्द्रले आफैले भन्ला भनेर मलाई भूमिका मात्रै भनिसकेँ नै। र यति भन्दै फेरि पनि राजा राजेन्द्रलाई पनि बधाई शुभकामना। दाइ ठिक छ होइन यो कुरा? राजा राजेन्द्रको प्रोग्राम ठिक हुन्छ होइन? र भन्दै दिपालीलाई फेरि एकपटक दीर्घायुको सुस्वास्थ्यको धेरै धेरै शुभकामना दिदी। कहीँ केही छैन आज।
धन्यवाद। र हाम्रो मिडियाको साथीहरूको तर्फबाट विजयजी कता हुनुहुन्छ?
विजय आवाज,
विजय आवाजजी अथवा अनुप भट्टराई,
विजयजी, दीपक दाई,
ल ओके, दीपक दाईलाई नि अब हामी ए ल विजयजी आउनु पर्यो भित्र। सबै पत्रकारको आवाज विजय आवाज, शुभकामनाको लागि अनुरोध छ।
नमस्कार। दिपा दिदीलाई जन्मदिनको
अलि यता सर्दिनु न, क्यामेराले देखिन्छ।
म क्यामेरा खास क्रेजी छैन। दिपा दिदीलाई जन्मदिनको धेरै धेरै शुभकामना। नेपाली चलचित्र उद्योगमा दिपा दिदी र उहाँको टिमको आगमन भएपछि जुन खालको एउटा लय नेपाली फिल्मले पक्ड्यो र विशेष गरी हास्य व्यङ्ग्य कलाकारहरू जो चाहिँ हिरोको साइडमा यसो दुई चारवटा जोक्स भन्ने, एउटा टुक्रा भन्ने मात्र एउटा नेपालमा नेपाली फिल्ममा त्यो खालको एउटा शैली थियो, त्यसलाई बदलेर हास्य व्यङ्ग्य कलाकारहरूले नै सिधै सिनेमा होल्ड गरेर नेपाली फिल्म इन्डस्ट्रीलाई नै कायल पलट गर्न सक्छन् भन्ने एउटा अभिधारा उहाँले बोक्नुभयो र उहाँको टिमले बोक्नुभयो। र दिपा दिदीसँग हामी पत्रकारहरूको सम्बन्ध कस्तो छ भन्दाखेरि दिपा दिदी एकदमै भावुक मान्छे, सानो कुरामा पनि एकदमै चाँडो आँसु आउँछ, नरुनु है दिदी, अहिले फेरि आइसक्यो रुनुहुन्छ र सबैलाई एकदम म्यानेज गर्छ। दिपक दाईसँग कसैको सम्बन्ध बिग्रियो, केदार दाईसँग कसैको सम्बन्ध बिग्रियो भने पनि दिपा दिदी बिचमा आएर मिलाइहाल्नुहुन्छ कि ठ्याक्काटुक्का। त्यो भएर सबैजनासँग एकदमै राम्रो सम्बन्ध छ। र दिपा दिदी तपाईँबाट अझै ठुला ठुला, अझै राम्रा र अझै ब्लकबस्टर फिल्मको अपेक्षा नेपाली फिल्मले र नेपाली मिडियाले गरेको छ, दर्शकले पनि गरेका छन्, त्यो अपेक्षा पनि चाँडै पुरा होस्। Happy birthday one second, thank you very much.
दोस्तीलाई पनि सलाम टक्र्याउँदै म दीपक दाईलाई अनुरोध गर्छु।
बसेर बोले हुन्छ? Hello hello, okay, thank you. सबैभन्दा पहिला आजको यो विशेष समारोह, दिपाजीको बर्थडे अनि हामी हाँस्य कलाकारहरूको महान पर्व यात्रा, यो सबैको उपलक्ष्यमा आज यसरी दुई शब्द बोल्न पाउँदा एकदम खुसी लागेको छ। आदरणीय यहाँ ड्यासमा आसीन किरण दाई लगायत सबै अब यहाँ ऋषिजी पनि आउनु भएको छ आजको समारोहलाई झन् सुशोभायमान बनाउनुको लागि। र सबै साथीहरू, सबै फेरि नाम छुट्न सक्छ या प्रिय सबै साथीहरू प्रिय हुनुहुन्छ, सबैलाई धन्यवाद। सबभन्दा पहिला म मेरा मन्तव्य सुरु गर्नुभन्दा अगाडि आज गाई यात्रा आदरणीय हरिदाई मदन दाईलाई स्मरण गर्दै मेरा शब्दहरू अगाडि बढाउन चाहन्छु। आजको यो विशेष समारोह आज अलिकति फरक फरक देखेँ मैले, अलिकति फरक पाएँ पनि। अब सुरुमा राजेन्द्र भाइ, राजा राजेन्द्र भाइ को बारेमा भनौँ, जसले मलाई अहिले बोल्ने मौका प्रदान गर्नुभयो। सामान्यतया स्टेजमा हामी चाहिँ के हुन्छ भने, ए ल अब तिम्रो पाला आयो, तिमी तयार हौ, के भयो, एनाउन्सर भित्र छिर्यो, अब मेरो पाला आउँछ भनेर आफू तयार भइन्छ। राजा राजेन्द्रको हकमा चाहिँ ए ल अब राजा राजेन्द्र छिर्यो एनाउन्सर भनेपछि ए ल अब एकछिन सुते हुन्छ भन्ने कुरा, जो एनाउन्सर छिरेपछि अब एकछिन रेस्ट गरे हुन्छ भन्ने खालको छ। एकदम राम्रो बोलक्कड भाइ। र पछिल्लो दिनमा आफ्नो यो अलिकति आवाज हेलो यो ठिक होला। र पछिल्लो दिनमा हास्य व्यङ्ग्य कलाकारितामा एकदमै राम्रो, विशेष गरेर वान म्यान सोको लागि एकदमै भाइले यही धरतीबाट उठेर अगाडि बढेको भाइ, धन्यवाद। आजको यो विशेष समारोहमा मैले भन्नुपर्ने त्यति धेरै कुरा छैन, प्रायः सबैले भनिसक्नु भएको छ। अघि मित्र ऋषिजीले बोल्दा बोल्दै आएँ, आउनु बित्तिकै एकछिन म कन्फ्युज भएँ, यो आज दिपाजीको बर्थडे हो कि केपी ओलीको हो भनेर। केपी ओलीको बारेमा बोल्नु, केपी ओली यस्तो व्यक्तित्व हो, एकदमै तारिफ। अनि पछि किसुनजीको जस्तो लाग्यो, फेरि आज गायत्र मरेको मान्छेलाई सम्झिने दिन पनि हो। तपाईँ एकदम सही हुनुहुन्थ्यो। तर ऋषिजीको चाहिँ एउटा सबैभन्दा राम्रो लाग्ने पक्ष, सबैसँग राम्रो नराम्रो हामी भगवान् होइनौँ, मान्छे हौँ। ईश्वरले हामीलाई पठाउँदाखेरि केही राम्रा गुणहरू, केही खराबीहरू पठाउँछन् र बिस्तारै हामी त्यसलाई सुधार्दै जानुपर्छ। ऋषिजी चाहिँ बिहानदेखि बेलुकासम्म 24 घन्टा सुटमै देख्छु म प्रायः। सुत्दाखेरि त छैन होला, सुत्दाखेरिको पोसाक चेन्ज हुन्छ होला, नत्र भने ऋषिजी भन्ने बित्तिकै आफ्नो कामको लागि 100% एकदमै दत्त चित्त, कसैले केही भनिदियो भने पनि मतलब छैन, कसैले प्रशंसा गर्यो भने पनि प्रशंसा गरे हो कि उडाएको हो कि बाल छैन, होइन? त्यो खालको छवि छ तपाईँको, एकदमै राम्रो छ। अहिले आजकल त झन् तपाईँलाई देखेर अब ऋषिले त सुरु गर्यो, तिमी चाहिँ के चुप लाएर बसिया भन्छन्, एक्सर्साइज होइन? तपाईँको जिमले एकदम धेरैलाई उत्साहित गरेको छ होइन? अब हामी पनि अब जिम जोइन गर्नुपर्ने भएको छ। कलाकार मान्छे जिम जाँदैनौँ, पत्रकार मान्छे जिम जानुहुन्छ होइन? एकदमै इन्सपायर गर्नुभएको छ। अब यो त भयो रमाइला कुरा। अब एकछिन दिपाजीका कुरा गरौँ। बिहान एउटा स्ट्याटस लेखेँ, उनको बर्थडे आउँदाखेरि एउटाले मलाई भन्दै थियो कति लामो लेखेको पनि भने कतिजनाले। साँच्चैकै उनको बारेमा लेख्ने हो भने त्यो लामो होइन, एकदमै छोटो लेखे जस्तो लाग्छ मलाई। तर अब सबै चिजको सीमा हुन्छ। दिपाजीको बारेमा भन्नुपर्दाखेरि उहाँको मेहनतको बारेमा मैले बोलिरहनु पर्दैन, उहाँको स्वभावको बारेमा लगभग लगभग सबै सहकर्मीहरूलाई थाहा छ। जीवन सधैँ यस्तो चढिरहेको, जब हामी दुईजना भेट भयो त्यसपछि हाम्रो सहयात्रा सुरु भयो, सफलताका दिनहरू एकपछि अर्को गरेर देख्दै गयौँ देख्दै गयौँ। म यहाँनिर के उल्लेख गर्न चाहन्छु भने यो बर्थडे आउनुभन्दा अगाडि कहिलेकाहीँ मानिसको जीवनमा हामीले आशा गरे भन्दा विपरीत, हामीले सोचे भन्दा फरकका घटनाहरू पनि घट्ने रहेछ। यही साल लगभग लगभग एक साल अगाडि यति ठुलो कन्ट्रोभर्सीमा दिपाजी फस्नुभयो, त्यो उल्लेख नगरिकन त्यो पूर्ण हुन्छ जस्तो लाग्छ। सबैको मनमा मस्तिष्कमा भएको, हाम्रो पनि मस्तिष्कमा भएको, र मलाई लाग्छ उनको जीवनमा त्यो सबैभन्दा ठुलो तितो र उनले भोलि पर्सि पनि भनिरहने, उल्लेख गर्न पर्ने र जीवनको एउटा महत्त्वपूर्ण एउटा घटनाको रूपमा त्यो एउटा कन्ट्रोभर्सी क्रिएट भयो। म त्यसको बारेमा थोरै किन बोल्न चाहन्छु भने अरूको सानो दुःखमा पनि रोइहाल्ने, कसैको बारेमा एकदमै नराम्रो सोच राख्दै नराख्ने, मनको एकदमै धेरै सफा, कसैलाई केही पऱ्यो भने यसलाई निकाल निकाल, काहीँ बाढी पनि त दिपक त्यो 3-4 लाख रुपियाँ दिउँ त्यहाँ, आफूसँग पैसा छ कि छैन, आफ्नो आर्थिक हैसियत के छ, यी सबैको बारेमा राम्रो सोच्ने, कसैलाई पनि नराम्रो नभन्ने, एकदम त्यस्तो मन भएको मान्छेलाई मैले त्यो घटनाको कमसेकम एक महिना अत्यन्त कमजोर, अत्यन्त दुर्बल, अनि त्यो घटनाले उनलाई मलाई लाग्छ भित्रैदेखि एकदमै हल्लाएर त्यो अशोचनीय अकल्पनीय घटनाले लगभग लगभग उनी आफ्नो एउटा एक किसिमको जुन कला यात्राप्रतिको जुन समर्पण थियो, जुन त्याग थियो, त्यो सब चिजलाई बिर्सेर उनी लगभग लगभग भत्किने अवस्थामा आफूलाई पुर्याएको थियो। त्यो घटना त्यो म अहिले पनि सम्झिने उल्लेख गर्न चाहन्छु।
त्यो नम्बर बाहिर निकाले।
कहिलेकाहीँ हामीले सोचेभन्दा विपरीत घटनाहरू हुन्छ, किनभने हामी मान्छे हो। कहिलेकाहीँ हामीले बोलेका कुरालाई अब यति धेरै मिडियाहरू छ, यति धेरै हुन्छ, त्यसपछि उनले अहिलेसम्म मैले कसैलाई पनि अपमान गरेको थाहा छैन, जानेर यस्तो बरु म अलिक क्षुद्र छु, म अलिकता बरु त्यस्ता खालका टिप्पणीहरू गर्छु, म अलिकता कडा टिप्पणीहरू गर्छु, म पहिलेदेखि नै स्वभावले अलिकति छुच्चो छु, तर उनीमा त्यो ठ्याक्कै थिएन। तर घटना यस्तो भइदियो कि त्यो सायद मलाई भएको भए समहाउ आधा जति ठिकै हुन्थ्यो होला, तर उनलाई ठ्याक्कै नभएको मान्छे। मैले त्यो बेलामा म यहाँ यो सब किन भनिरहेको छु भने सफलता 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 सँगसँगै त्यो घटनाक्रममा आइसकेपछि मैले दिपाश्री भन्ने मानिसमा देखेको परिवर्तन, मैले यहाँनिर कसलाई thank you भन्नुपर्छ भने उनी कमजोर भइरहेकोमा मेरो साथीहरू, मेरो विशेष गरेर मेरो टिमका साथीहरू, जसले दिपाजी हामी छौँ, दिपाजी हामी छौँ, नत्र भने आजको यो जुन यो बर्थडे यति यसरी हर्षोल्लासमय रूपमा यसरी सायद मनाउन नसक्थ्यौँ होला। त्यो उनको लागि यति महत्त्वपूर्ण थियो। र उनी
होइन, म नै बाँच्दिनँ थिएँ होला।
किनभने त्यो सामान्य रूपमा हुँदा पनि असामान्य भइसकेको थियो त्यो अवस्थामा। हस् त,
हस् हस्, please, thank you.
हस्, thank you, thanks for coming. र त्यो यो एक बर्थडेदेखि अर्को बर्थडेसम्म उनको जीवनमा भएको कुरा र त्यसमा हाम्रा सम्पूर्ण टिमका साथीहरू, अहिले यहाँ किरण दाई पनि यहाँ हुनुहुन्छ, माग्ने बुढा भाइ लगायत हाम्रा अरू सबै, अब यहाँ हामीसँग आबद्ध जो जो सबै हाम्रो टिमको सब साथीहरू, निर्मल दाईहरू, सबै साथीहरू हामी एक ठाउँमा उभियौँ र पछि बिस्तारै बिस्तारै दिपाजीले आफूलाई त्यहाँ फेरि उभिनु भयो र बेला बेलामा उनी हामी चर्चा गर्छौँ त्यो विषयमा। यो आजको दिन मैले यो कुरा नगर्दा पनि हुन्थ्यो होला सायद, तर गर्न किन जरुरी छ भने म चाहिँ के विश्वास गर्छु भने संसारमा जुनसुकै अवस्था पनि जतिसुकै सफल मान्छेलाई पनि हामीले सोचेभन्दा फरकका घटनाहरू आउँछ, तर त्यसले त्यो मानिसलाई झन् बलियो बनाउँछ, झन् दृढ निश्चय बनाउँछ। त्यो बेलादेखिको दिपाजीलाई, पहिलाको दिपाजी र अहिलेको दिपाजीमा मैले झन् धेरै फरक पाएको छु। एकदमै अब अझै म केही गर्छु, अझै म आफूलाई प्रमाणित गर्छु, अझै अगाडि बढ्छु भन्ने जुन सङ्कल्प को अवस्थामा देखेको छु, एकदमै खुसी लाग्छ। र म मेरो टिमको अरू साथीहरू, म त साथीको रूपमा सधैँ छु, अरू साथीहरू पनि यसरी हामीले एकले अर्कालाई पढ्दाखेरि एकले अर्कालाई यसरी बुस्ट गरेर जानुपर्छ भनेर जुन खालको साथीहरूले सहयोग गर्नुभयो, मानसिक रूपमा सहयोग गर्नुभयो, कमजोर भएको बेलामा हामी सँगसँगै उभिनु भयो, यस्ता कुराले गर्दाखेरि नै आज हामी म अथवा त भन्दा हामी भएका छौँ। र यसको लागि चाहिँ म मेरो सबै टिमको साथीहरूलाई धन्यवाद दिन चाहन्छु र विशेष गरेर दिपाजीलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। जस्ता जस्ता जीवनमा घटनाहरू घट्दै गए त्यो सँगसँगै तिमी आफूलाई आफू परिष्कृत गर्दै लग्यौ। एउटा नायिकाको रूपमा करियर सुरु गरेका थियौ, हास्य कलाकारलाई ए अब के हिरोइन भइसक्यो मान्छे के हँसाउने त्यो जोकरको काम गरे भनेर पनि भने, तर तिमी आज त्यही जोकरको भूमिकामा भएको कारणले गर्दा आज पनि उनी सँगसँगै करियर सुरु गरेका नायिकाहरू कहाँ होलान्, तर उनी आज पनि एकदमै टक अफ the town छन् र चलचित्र क्षेत्रमा एकपछि अर्को हिट फिल्म दिइरहेछन्। प्राय म त के भन्छु, कुनै पनि काम अप्ठ्यारो काम छ भने दिपालाई सुम्पिदियो भने त्यो काम उनले फत्ते गरेरै छोड्छन्। म प्राय स्क्रिप्ट लेखेर छोडिदिएर हिँड्छु म, तर त्यो स्क्रिप्टमा चाहिने सामग्रीहरू यताउता मिलाउनेदेखि लिएर सबै कुराहरूमा उनी पोख्त छिन्। सबै ग्रुपलाई अनुशासनमा राख्ने, कसलाई थर्काउने, गाली गर्ने, मुख अलि छुच्चो छ भने मैले भने उनको एउटै समस्या भनेको जिब्रो र मनको कम्बिनेसन चाहिँ ठ्याक्कै छैन। जिब्रो मुख एकदमै तितो, जिब्रो तितो तर मन चाहिँ लाल मन जस्तो। त्यस कारणले यो दुइटाको तारतम्यता चाहिँ छैन। सकेसम्म यो तारतम्यता मिल्दै जाओस्, यही भन्न चाहन्छु। तिमीलाई शुभकामना, तिम्रो राम्रो होस् भन्नु भनेको मैले अस्ति नै पनि भनेको थिएँ, मलाई आफैलाई राम्रो होस् भने जस्तै हो। एकदम धेरै धेरै धन्यवाद। र दिपेन्द्र भाइलाई फेरि हरेक पटक सम्झाउनुपर्छ, यो खालको जमघट, यो खालको भावना आदान प्रदान गर्ने ठाउँ सधैँ उपलब्ध गराइदिएछ रेडियो अडियोलाई एकदम धेरै धन्यवाद। पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरूले सधैँ हाम्रा विषयमा राम्रा कुराहरू, कहिलेकाहीँ बिग्रेका कुराहरूलाई पनि सच्याएर दर्शक सामु पुर्याइदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र thank you. यति भन्दै म फेरि एकचोटि once again many many happy returns of the day.
तपाईँहरूले आफैले आज बिहानको स्टेटस त्यो मैले त्यो विषयमा बिहान पनि कुरा गरेको थिएँ।
हिजो भाइ के न के नयाँ नयाँ भन्नुहुन्छ।
आज लगभग 19,000 लाइक पुगिसकेको छ। दिपाजी ध्यान दिनु होला।
30 वर्ष अघिको कुरा हो। म हरेक दिन रेडियो नेपाल जान्थेँ नाटक खेल्न। खुट्टामा चप्पल हुन्थ्यो, शरीरमा झुत्रे लुगा, तर आँखामा मिठो सपना थियो। मेहनत धेरै गरेँ, सङ्घर्ष धेरै भयो, तर सफलता अझै टाढा थियो। हरेक दिन सङ्घर्षसँगै ईश्वरसँग प्रार्थना पनि गरिरहन्थेँ। न मेहनतले काम गरिरहेको थियो, न प्रार्थनाले। त्यही समय रेडियो नेपालमा एक दिन मेरो उनीसँग भेट भयो। त्यो भेट बिस्तारै सहकार्यमा बदलियो। रामविलास धनिया 5 वर्ष, तितो सत्य 12 वर्ष र विभिन्न चलचित्रहरूमा 10 वर्ष गर्दै आज म यहाँ आइपुगेको छु। मैले ईश्वरसँग धेरै गुनासो गरेको थिएँ, सफलता मागेको थिएँ, तर ईश्वरले आशीर्वादको रूपमा कति बेला उनीलाई मेरो साथी बनाएर पठाएछन् पत्तै भएन। उनी एउटा यस्तो साथी जो अरूको खुसीका लागि आफ्नो खुसी त्यागिदिन्छ, जो अरूको सपना पुरा गर्न आफ्ना सारा सपनाहरूलाई पिँजडामा थुन्न सक्छ, अरूकै लागि हाँस्न सक्ने, अरूकै लागि बाँच्न सक्ने, कसैको आँसु देख्न नसक्ने, मुख अलि छुच्चो तर मन साह्रै कमलो, जसले जे भनोस् उनी संसारकै सबैभन्दा जाति छिन्, मेरो एउटा साथी छिन् जो सबैभन्दा माथि छिन्।
ल उहाँ दिपाजीलाई माइक दिनु होला सँगै, के भन्नुहुन्छ?
केही भन्दिनँ, रुन्छु। बिहान पनि यो स्टेटसले रुवाएको थियो मलाई। मेरो साथीहरूको लागि दरिलो खम्बा हुने प्रण गर्दै भाइ, मेरो माग्ने भाइ दिपकजी, सम्पूर्ण सहकर्मीहरू जसले मलाई म अरूको खुसी जसरी चाहन्छु उहाँहरू पनि मेरो खुसी त्यसरी नै चाहनुहुन्छ र यो लड्न आँटी, यो भत्किन आँटी भनेर उहाँहरू विक्षिप्त हुनुहुन्छ। त्यस कारणले गर्दा यस्ता यस्ता स्ट्याटसहरूले रुवाउँछ नि अवश्य। र अरू कुरा त मलाई अब केही पनि भन्नु छैन। किरण दाइले लेख्नुभएका त्यो प्रशंसाका शब्दहरू, राजा राजेन्द्रले बोलेका ती भावनात्मक कुराहरू, हाम्रो दमुसँग ठुलो पर्दाको स्क्रिन त सेयर गरेका थिएँ सँगै, तर आफ्नै प्रोजेक्टमा काम गर्न पाएको छैन, दुःख लागिरहेछ। हो, अब यो कोरोना अन्त भएपछि अवश्य पनि काम गर्नेछौँ। पूर्ण दाईहरूसँग, बेमान दाईहरूसँग त काम गरि नै रहेछौँ, निर्मल दाईहरूसँग पनि काम गरिरहेछौँ, सबैजनासँग काम गरिरहेछौँ। तर कस्तो हुँदो रहेछ भने आज म वास्तवमा म मुफट बोल्ने मान्छे, म जे पनि ड्याङडुङ बोल्ने मान्छे, तर मेरो सफलता सँगसँगै त्यसरी बोल्नु हुँदैन रहेछ भन्ने कुरा पनि मैले सिक्दै आएँ, भोग्दै आएँ। किनभने मलाई थाहा थिएन म जे पनि कुरालाई इजी भन्दा पनि यो मेरै मान्छे हो, यो मेरै मान्छेको बारेमा म कुरा गरेको भनेर कुरा गर्थेँ, तर त्यसरी सोच्नु हुँदैन रहेछ। त्यो पनि मलाई फिल भएको छ। मेरा जिन्दगीका उतार चढाव 2 वर्षपछि मैले यो आज रेडियो अडियोमा यो कार्यक्रम, यो सभा आज गर्न पाएको छु बर्थडेको। र बिचमा उतार चढाव भयो होला, तर म जिन्दगीलाई के लिन्छु भने भगवान् रामलाई पनि उतार चढाव भएको थिए, भगवान् कृष्णलाई पनि भएको थिए। हामी त मान्छे हौँ, उहाँहरूले नै सिर्जना गरेका मान्छे हौँ। त्यस कारणले गर्दाखेरि ती भगवान्हरूलाई पनि धन्यवाद दिन्छु कि त्यस्तै भगवान् रूपी अनुहारहरू मेरो साथी बनाएर मलाई पठाइदिनु भयो। दिपकजी, माग्ने बुढा, किरण दाई लगायत मेरो सम्पूर्ण हास्य कलाकार मित्रहरू आज बिहान 6 बजे मलाई वसुदेवजीले फोन गर्नुभयो, ए नानी बर्थडेको शुभकामना, जन्मदिन, ल ल ल के गर्ने कसो गर्ने भनेर भन्नुभयो। म कस्तो खुसी भएँ, किनभने वसु दिदीले त्यो गोरेटो खन्नुभयो होला, त्यसलाई बिस्तारै बाटो बनाउने क्रममा म पनि अगाडि बढेँ। मेरा सन्ततिहरूले अझै ठुलो पिच सल्ल बग्ने पिच बनाउँछन् होला, त्यो भयो। त्यसपछि हरिवंश दाईले फोन गर्नुभयो, एकपछि अर्को हास्य कलाकार ती अग्रजहरूले फोन गरिरहँदाखेरि आमा बुवालाई सम्झे अनि आमाको फोटोमा दियो बाले। त्यसपछि बुवासँग कुराकानी भयो, नानी जन्मदिनको तँलाई के पठाइदिउँ भनेर भन्नुभयो विराटनगरबाट। मैले केही पठाउनु पर्दैन, जसरी दसैँको बेलामा तपाईँले टिका र जमरा लाउँदै नानी सबै मान्छेको भलो चाहने होस्, सबै मान्छेको दुःख सुख बुझ्ने होस् भनेर आशीर्वाद दिनुहुन्थ्यो, त्यही आशीर्वाद फेरि प्लस गरिदिनु बुवा भनेर भने अनि त्यत्तिकै भयो। तर बिहानदेखि अहिलेसम्म जिन्दगीको स्टाटसमा पनि म हेर्छु सबैले यस्तो मिठो मिठो शब्दले खर्चिनु भएको छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। आज यति धेरै मिडियाका साथीहरू, कोरोना मलाई लाग्छ सबैजनालाई भ्याक्सिन लगाइसक्नु भएको हुनसक्छ। आज कोरोनालाई जित्ने क्रममा कोभिडलाई परास्त गर्दै हामी मास्क लगाएर सामाजिक दूरी कायम गर्दै यो ठाउँमा आइपुगेका छौँ। अहिले हामीलाई दुःख छ कि हल खुल्या छैन, हल बन्द भइरहेका छन् भन्ने कुराहरू सुन्दाखेरि 22वटा हल बन्द भयो, 28वटा हल बन्द भयो भन्दाखेरि हामीले जति कमायौँ, जति जे गरौँ, अनि कमाएका ती दर्शक भगवान रूपी दर्शकहरूलाई शिर झुकाएर नमन गर्दै त्यही कमाइलाई ब्याङ्कमा गएर बुझ्दाखेरि यति पनि लोन पाउँदो रहेछ भन्ने खालको कुरा आइसकेपछि हामीले हल खोल्ने भनेर एउटा जमर्को गऱ्यौँ। र सबभन्दा ठुलो कुरा के हुन्छ भने एउटा खलासीलाई गाडी किन्ने रहर हुन्छ नि, खलासीलाई ड्राइभर बन्ने रहर हुन्छ अनि गाडी किन्ने रहर हुन्छ। हामी पनि कलाकारिताको खलासी नै हौँ, हामीलाई पनि गाडी किन्ने रहर हुन्छ, एउटा राम्रो ड्राइभर बन्ने रहर हुन्छ भने जस्तै सबैको आफ्नो आफ्नो सपना हुन्छ। त्यही सपनामा म दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो चलचित्र हेर्ने दर्शकहरूले गर्दाखेरि नै आज हाम्रो यो आँट, यो विश्वासले गर्दा आज हामी बानेश्वरमा एउटा हल खोल्दैछौँ। हाम्रो सम्पूर्ण साथीहरू मिलेर थोरै थोरै पैसा हालौँ, त्यसपछि ब्याङ्कबाट लोन लिउँ भनेर एउटा जमर्को गर्दैछौँ। यो पनि मलाई के लाग्छ भने यो 46 वर्षको उपलब्धि हो। म 46 वर्ष लागेँ, मलाई कसैले आज जन्मदिन सोध्नु भएन कति वर्ष लागिस् भनेर, होइन?
मैले 51मा
अघि कोसिस गरेको थिएँ नभने उहाँले।
बिहानै 40 भन्नुभएको थियो, मैले भन्ने हिम्मतै गरेँ।
अनि 46 वर्षको उमेरमा यो एउटा इट्टा थप्ने काम यही कलाकारिता क्षेत्रले गरे। त्यसको लागि मेरो टिम, मेरो दर्शक, मेरो मिडियाको साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र सबभन्दा ठुलो कुरा त जीवनमा जन्मिने बित्तिकै त बच्चा त रुन्छ नि त, त्यही भएर त हामी रुन्छौँ, अनि त्यसपछि हाँस्छ, त्यही भएर त हामी हाँस्छौँ। यस्तै रहेछ जिन्दगीको उतार चढाव खेपिरहनुपर्छ। तर एउटा कलाकारलाई जसरी तालीको वाह वाह चाहिन्छ त्यसरी नै गालीको पनि गडगडाट चाहिँदो रहेछ। त्यही भएर मान्छे परिपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। र सबै साथीहरूले मेरो जहिले पनि मलाई एउटा उभ्याउनको लागि, मलाई एउटा हिलिङ गराउनको लागि तत्पर मेरो साथीहरूपट्टि म एकदमै शिर झुकाएर नमन गर्न चाहन्छु। स्पेसली दिपकजी, माग्ने बुढा, किरण दाई, दमन लगायत सम्पूर्ण। र सबभन्दा ठुलो कुरा भनेको चाहिँ रेडियो अडियो बाबुआमाले त जन्म दिए, तर यो जन्माउने कुरालाई सम्झाउने अर्का बाबुआमा छन् दिपेन्द्र खनिया र शिखा शर्मा। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने बर्थडे कहिलेकाहीँ बिर्सिन्छ, कहिलेकाहीँ के हुन्छ, तर मिडियाको साथीहरूलाई समय लिएर हामीलाई बोलाएर यस्तो स्वस्ति शान्ति गराएर अष्टचिरञ्जीवीको मन्त्र उच्चारण गरेर आजसम्मको जिन्दगीको आजसम्मको भुलचुक यो मन्त्रद्वारा राम्रो होस्, तेरो चिरायु होस्, तेरो आयु लामो होस्, दीर्घायु होस् भन्नको लागि समय खर्चिदिएर गुरुहरूलाई बोलाइदिनुहुन्छ। अनि गुरुहरूले हामीलाई त्यस्तो मन्त्र दिँदाखेरि एक वर्ष अझै अब म ऊर्जाशील भएर बाँच्छु है, म काम गर्छु है भन्ने मलाई एउटा सङ्कल्प हुन्छ। त्यस्तै म सबैलाई एउटा धन्यवाद दिन चाहन्छु। मिडियाको साथीहरू आइदिनु भयो। आज केक कटिङ भन्दा पनि माया साटिङको प्रोग्राम रहेको छ आज यो विशेष बर्थडेमा। र thank you so much radio audio, thank you so much मिडियाको साथीहरू, thank you so much अग्रज दाईहरू, पूर्ण दाई, बुहारी लगायत मेरो सम्पूर्ण साथीहरू। बाहिर अलिकति हल्ला छ, केही छैन, आज गाई जात्राको दिन हो, गाई जात्राको के के जोक सुनिरहनु भएको हुनु पनि सक्छ, मिठो मिठो पनि भइरहेछ। धन्यवाद पनि दिन चाहन्छु। आज यत्रो वर्ष गाई जात्रा कार्यक्रममा उपस्थित हुने अवसर पाएँ, गाई जात्राको दिनै जुर्यो, एउटा हास्य कलाकारलाई गाई जात्राको दिनै आज मेरो जन्मदिन जुरेको छ। म पनि धन्यवाद दिन चाहन्छु ती 33 कोटी भगवान्लाई, देवादिदेव शम्भुलाई। म यति नै भन्न चाहन्छु। र दाइले यहाँ के ल्याइरहनु भएको छ?
च्याङ्बा लामा दाईको तर्फबाट सिबी फ्रेमिङ।